सामाजिक सञ्जाल प्लेटफर्महरूलाई लिखित रूपमा, मौखिक रूपमा या सूचना प्रकाशन गरेर हामीले अनुरोध गरेका थियौँ। अहिलेसम्म जम्मा 4वटा दर्ता भएको छ, दर्ता होइन सूचीकृत भएको छ, सरी फेरि मैले दर्ता प्रयोग गरेँ, सूचीकृत भएको छ। त्यसमा एक नम्बरमा सबभन्दा सुरुमा भाइबरले दर्ता गरेको थियो, भाइबर पछाडि विटकले गर्यो, त्यस पछाडि टिकटकले गर्यो र अहिले निम्बज भन्ने एउटा प्लेटफर्मले दर्ता गरेको छ। अहिलेसम्म हामीले 3 चोटि सूचना प्रकाशन गरेका छौँ विगत एक वर्षमा। पहिलो मलाई लाग्छ करिब करिब एक वर्ष अगाडि जुन छ नि सूचना प्रकाशन गरेका थियौँ, त्यस पछाडि दुईचोटि लगातार यो बिचमा जुन छ नि 3-4 महिनाको बिचमा हामीले दुईचोटि जुन छ नि सूचना प्रकाशन गऱ्यौँ। र सूचना प्रकाशनमा फेसबुकलाई हामी सबै सामाजिक सञ्जालहरूलाई सूचीकृत गर्नको लागि आह्वान गरेका थियौँ, जसमध्ये एउटा निम्बज मात्रै दर्ता हुन आयो, अहिले थपमा अरू आएन। जहाँसम्म फेसबुक होइन मेटाको सन्दर्भ हो, मेटालाई किनभने नेपालमा अधिकांश नेपाली दाजुभाइ दिदीबहिनीहरू सामाजिक सञ्जालको प्रयोग गर्दाखेरि मेटाकै प्रयोग गर्नुहुन्छ, उहाँको सङ्ख्या धेरै छ। त्यस कारणले गर्दा उहाँहरू यदि दर्ताको प्रक्रियामा आइदियो भने जुन छ नि हामीलाई सजिलो हुन्छ भनेर मेटालाई हामीले दुईचोटि इमेल मार्फत हामीले चिठी लेखेका थियौँ र एकचोटि जुन छ नि उहाँहरूसँग हाम्रो त्यसको रिस्पोन्स स्वरूप सिङ्गापुरको टोलीसँग इन्फर्मल रूपमा, इन्फर्मल त के भनौँ, हामीले जुन छ नि भर्चुअलको माध्यमबाट हामीले वार्ता पनि गरेका थियौँ र त्यो सम्बन्धमा उहाँहरूले हामी आफूभन्दा माथिल्लो निकायमा यो सम्बन्धमा हामी जानकारी गराउँछौँ भनेर मात्रै भन्नुभयो। त्यस पछाडि फर्मल प्रक्रियामा केही जवाब आएको छ।